गभर्नर महाप्रसाद अधिकारीमाथि संकेत गर्दै सांसद महतले भने, बार्दलीका हनुमानलाई बाँधेर राख्नु पर्यो, नत्र नेपाल सखा पार्छ। गभर्नर महाप्रसाद अधिकारी विरुद्ध आन्दोलन चर्काउँदै लगानीकर्ता। मानव अधिकारको उल्लङ्घन अहिलेसम्म गरेको छैन, म पनि गर्दिन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। नेत्रविक्रम चन्द विप्लवको नेकपाले गढ्यो ओडा कार्यालयमा तालाबन्दी। देउबा नेतृत्वको एक वर्ष 68 वर्षमै भत्ता उपलब्ध गराउनेदेखि किसानलाई पेन्सनसम्म। 42 महत्त्वपूर्ण के हुन् त यसबारे पुरा जानकारी। सरकारी कर्मचारीलाई मुक्का हानेको आरोपमा सुन मान्छे पक्राउ। म चाक्कु लिएर सालघारी फाड्न हिँडेको रहेछु, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। गोर्खामा पहिरोमा पुरिएर एकजनाको मृत्यु। काठमाडौँको भिरकिटी मण्डपमा भीषण आगलागी। काङ्ग्रेसको बैठकमा उठ्यो प्रदेश र धर्मनिरपेक्ष खारेजीको माग। सेयर बजारमा हरियाली कारोबार रकम 2 अर्ब 4 करोड बढी। गभर्नर विरुद्ध आन्दोलन चर्काउँदै जताततै। गभर्नरको राजीनामा माग गर्दै ओआइसिएल र अखिल क्रान्तिकारीले प्रदर्शन गर्ने। उपेन्द्र यादव पक्षको बैठक वीरगञ्जमा सुरु। डाक्टर बाबुराम भट्टराई पक्षलाई कारबाहीको तयारी। नागरिकता विधेयक पारित गर्न सांसदहरूलाई गृहमन्त्री बालकृष्ण खाँडको आग्रह। काङ्ग्रेस केन्द्रीय समितिको तेस्रो दिनको बैठक सुरु। एम अधिकारी गभर्नर महाप्रसाद अधिकारी होइनन् भन्दै नेता घनश्याम भूषालको स्पष्टीकरण। घनश्याम भूषालको स्पष्टीकरण, सार्वजनिक पद धारणा गरेका व्यक्ति एमालेको विभागमा छैनन्। प्रचण्ड बाहेक प्रधानमन्त्री भइसकेका पार्टीका नेताहरू डेट एक्सपायर भएको माओवादी केन्द्रका नेता रामनारायण बिदारीको भनाई। र गभर्नर अधिकारी एमालेको अर्थ विभागमा रहेको भन्दै नेकपा माओवादी केन्द्रका सांसदद्वारा छानबिनको माग। गगन कुमार थापाको कटाक्ष, मेरो सुझाव गभर्नरलाई हो, म एम अधिकारीले बुझ्नु भएमा क्षमा चाहन्छु। एमालेको आरोप, सरकारले आफ्नो क्षमता लुकाउन गभर्नर प्रकरण उठायो। गभर्नर प्रकरणले जताततै निकै ठुलो हल्लीचल्ली। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकवृन्द, नेपालमा गभर्नर प्रकरणले निकै ठुलो हङ्गामा मचाएको छ। यसैबीच नेकपा माओवादी केन्द्रका सांसद गजेन्द्र महतले नाम नलिई एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीमाथि कडा व्यङ्ग्य प्रहार गरेका छन्। बुधबारको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै महतले उनीहरू दुईजना 12 छोरा भएको पनि बताएका छन्। एमालेको अर्थ तथा योजना विभागका सदस्य रहेका एम प्रसाद अधिकारी अहिलेका गभर्नर महाप्रसाद अधिकारी भएको आशंका व्यक्त भइरहेका बेला माओवादी केन्द्रका सांसदहरूले सदनमा पनि विषय उठाएका थिए। महत त्यसैमा मिसिएका हुन्। मलाई शङ्का लागिरहेकै थियो, एकजना बार्दलीबाट यो देशलाई श्रीलङ्का बनाइदिउँ भन्ने थिए, एकजना ढुकुटीमाथि बसेर म पनि यो देशलाई श्रीलङ्का बनाइदिउँ भन्दै थिए। यी दुवैजना नाता पर्छ कि जस्तो लागेको थियो मलाई, नभन्दै यिनीहरू 12 छोरा रहेछन्, महतले बताएका छन्। उनले यी ढुकुटीमा बसेर व्यक्ति आफूहरूलाई बार्दलीका हनुमान हुन् कि जस्तो पनि लाग्ने गरेको बताएका छन्। नभन्दै यी हनुमान पनि रहेछन्, किनभने द्वापार युगमा यिनले श्रीलङ्का जलाएका थिए, अहिले पनि श्रीलङ्का जलिरहेकै छ, नेपाल पनि जलाउँछन् यस्तो लागिरहेको छ। यी हनुमानले हिजो आज जलाउन खोजिरहेका छन्, यिनलाई बाँधेर राख्नु पर्यो, सरकारलाई भन्नु पर्यो यिनलाई बाँधेर राख्नुहोस् नत्र यिनले नेपाल जलाउँछन्, महतले भन्दै यस्तो अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले म चाक्कु लिएर सालघारी फाड्न हिँडेको रहेछु भन्दै अभिव्यक्ति दिएर व्यङ्ग्य प्रहार गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू सेन्सेटाइज र परभोग नहुने बताएका छन्। बुधबार मानव अधिकार लाइसेन्सको तेस्रो स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष केपी शर्मा ओलीले आफू पहिलो नै सेन्सेटाइज र परभोग भएको भन्दै अब नहुने बताएका हुन्। उनले आफूलाई कुनै बेला साथीहरूले नै सेन्सिटाइज र परभोग गरिदिँदा बेला न कुबेला।
होल टाइमर भएर कुदेको समेत बताएका छन्। साथीहरूले मलाई सेन्सिटाइज गरिदिए, प्रभोग गरिदिए, म बेला न बेला कुदिरहेको थिएँ, होल टाइमर भएर कुदेँ। पछि मैले थाहा पाउँदा त म जे गर्छु भनेर कुदेको, त्यस्तो बेला सम्भावना नै नरहेछ। केपी शर्मा ओलीले भने, जे गर्छु जहाँ गर्छु भनेको छु, म त एउटा सानो चक्कु लिएर विशाल सालघारी फाड्छु भनेर हिँडेको रहेछु भनेर अभिव्यक्ति दिएका छन्। उनले कसैले नसुन्ने गरी भनेको भन्दै समावेशिता स्तम्भ नभएको पनि बताएका छन्। उनले संयुक्त राष्ट्रको आफूले विरोध नगर्ने भन्दै समावेशिता विकासको तरिका मात्रै भएको दावी गरेका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँको भिरकिटी मण्डपमा भीषण आगलागी भएको छ। राजधानीको भिरकिटी मण्डपमा भीषण आगलागी हुँदा निकै ठुलो क्षति भएको छ। भिरकिटी मण्डपको पुरानो सिनेमा हल नजिकै एक गोदाममा आगलागी भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी भरत बोहराले जानकारी दिएका छन्। उनले आगो निभाउने प्रयास जारी रहेको समेत जानकारी प्राप्त भएका छन्। यति बेलासम्म पनि आगो ननिप्दा सो स्थानमा निकै ठुलो क्षति भएको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता गभर्नरको राजीनामा माग गर्दै वाइसिएल र अखिल क्रान्तिकारीले प्रदर्शन गर्ने भएको छ। माओवादी केन्द्र निकट भातृ सङ्गठनहरू वाइसिएल र अखिल क्रान्तिकारीले राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीको बर्खास्तीको माग गर्दै प्रदर्शन गर्ने भएको छ। ती सङ्गठनले अपराह्न 4 बजे माइती घरमा संयुक्त रूपमा विरोध प्रदर्शन गर्न लागेको छ। बुधबार अपराह्न 4 बजे माइती घरबाट विरोध प्रदर्शन सुरु हुने अखिल क्रान्तिकारीका उपाध्यक्ष जीपी मैनालीले जानकारी दिएका छन्। नेपाल राष्ट्र बैङ्कका गभर्नरको नाम नेकपा एमालेको पार्टी कमिटीमा रहेको खुलासा भएसँगै गभर्नर अधिकारी विरुद्ध सामाजिक सञ्जालमा व्यापक आलोचना भइरहेको छ। दर्शकबिन, यसैबीच यता जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव पक्षका केन्द्रीय सदस्यको बैठक पर्साको वीरगञ्जमा सुरु भएको छ। सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई पक्षका केन्द्रीय सदस्यको बैठक काठमाडौँमा सुरु भएको भोलिपल्ट यादव पक्षको बैठक वीरगञ्जमा सुरु भएको हो। केन्द्रीय समिति बैठकमा यादव पक्षका केन्द्रीय समिति सदस्यको उपस्थिति रहेको छ। भट्टराई पक्षले बहुमत केन्द्रीय सदस्य र सांसद आफ्नो पक्षमा रहेको बताएका थिए। यादव पक्षका केन्द्रीय सदस्य एवं मध्य प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विजय यादवले वीरगञ्जमा सुरु भएको बैठकमा बहुमत रहेको दावी गरेका छन्। वीरगञ्जमा सुरु भएको बैठकमा स्थानीय तह निर्वाचनको समीक्षा, गठबन्धन सुदृढीकरण र आगामी निर्वाचनका विषयमा छलफल उनले बताएका छन्। भट्टराई पक्षले काठमाडौँमा गरेको बैठक अवैधानिक भएको उनको भनाइरहेको छ। पार्टीको बैठक त अध्यक्षले डाक्ने हो, उहाँ भट्टराईले गरेको बैठक नै अवैधानिक भएको यादवले जानकारी दिएका छन्। जसपा नेताहरूका अनुसार भट्टराई पक्षमाथि कारवाहीको तयारी गरिएको छ। एक नेताले भने आजको बैठकले सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई विरुद्ध कडा निर्णय गर्ने बताएको छ। दर्शकबिन, यसैबीच यता सिरानचोक गाउँपालिका 6 गोर्खामा गौरी गाउँमा बस्ने 80 वर्षीय सुखबहादुर गुरुङको पहिरोमा पुरिएर मङ्गलबार साँझ मृत्यु भएको छ। जङ्गलमा सुक्खा पहिरो आउँदा सुखबहादुर पुरिएको प्रहरीले जानकारी दिएको छ। इलाका प्रहरी कार्यालय जौबारी र प्रहरी चौकी नयाँ सागुभाटबाट खटिएको प्रहरीले उनको शव फेला पारेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच त सेयर बजारमा हरियाली छाएको छ। कारोबार रकम 2 अर्ब 4 करोडभन्दा बढीको भएको बताइएको छ। बुधबार सेयर बजार 3.9%ले बढेको छ। आज नेप्से परिसूचक 59.54 अङ्कले बढेर 1.986.82 बिन्दुमा पुगेको छ। अघिल्लो दिन समेत नेप्से 11.68 अङ्कले बढेको थियो। नेप्से बढेसँगै आज कारोबार रकम बढेको छ। अघिल्लो दिन 1 अर्ब 70 करोड 77 लाख 52 हजार रुपियाँको कारोबार भएकोमा आज कारोबार रकम 2 अर्ब 40 करोड 44 लाख रुपियाँ पुगेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता निर्वाचन आयोगले बुधबारदेखि अनलाइनबाट मतदाता नामावली दर्ता गर्न सकिने व्यवस्था मिलाएको छ। निर्वाचन आयोगले मङ्गलबार जारी गरेको विज्ञप्तिमा फोटोसहितको मतदाता नामावली सङ्कलनको कार्यलाई सरलीकरण गर्न अनलाइनबाट नै फारम भर्न सकिने व्यवस्था गरिएको जानकारी दिएको छ। दर्शकबिन, निर्वाचन आयोगले web based voter list pre registration सिस्टममा तयार गरेर काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरमा सेवा सुरु गरिएको जानकारी दिएको छ। फोटोसहितको मतदाता नामावलीमा हालसम्म नाम दर्ता नगरेका नेपाली नागरिकले अनलाइनबाट फारम भर्न चाहेमा निर्वाचन आयोगको वेबसाइटमा गई व्यक्तिगत विवरण भरी जिल्ला निर्वाचन कार्यालयमा अनलाइनबाटै आवेदन पेश गर्न सक्नेछन्। सो पश्चात अनलाइन फारममा उल्लेखित सङ्केत नम्बरसहितको प्रिन्ट कपी र आवश्यक अन्य प्रमाण कागजात लिएर फोटो खिच्न र औठा छाप दिन सम्बन्धित जिल्ला निर्वाचन कार्यालयमा सम्पर्क राख्न पर्ने निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता बजेट निर्माणमा अनागृत व्यक्तिलाई संलग्न गराएको आरोप लागेपछि राजीनामा दिएका अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न गठित संसदीय छानबिन समितिको बैठक आज पनि बस्ने भएको छ। मंगलबार कार्यविधि पारित गरेको समितिले सभापति चयन गर्नका लागि बुधबार बैठक बोलाएको छ। बैठक बुधबार दिउँसो 2 बजे सीमादरबारमा बस्ने बताइएको छ। मंगलबार समितिका ज्येष्ठ सदस्य लक्ष्मण लाडकडको अध्यक्षतामा बैठक बसेको थियो। समितिले मंगलबार पारित गरेको कार्यविधि अनुसार अर्थ मन्त्रालयबाट कागज मगाउने, सीसीटीभी फुटेज मगाउने, बजेट निर्माणमा संलग्नलाई सोधपुछ गर्ने लगायतका स्थलगत अनुगमन गर्ने बताएको छ। कार्यविधिमा सीसीटीभी फुटेज हेर्ने उल्लेख गरिए पनि यसअघि अर्थ मन्त्रालयले डिलिट भइसकेको जानकारी दिएको छ। समितिले उक्त दिनको विभिन्न विवरण सीसीटीभी रेकर्ड मगाउन मन्त्रालयलाई पत्र लेख्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता लुम्बिनी प्रदेशको रूपन्देही जिल्लामा मंगलबार मात्रै 3 जना बालबालिकाको पानीमा डुबेर मृत्यु भएको छ। रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका 5 पिपरावा बस्ने फल उदिन इरानकी छोरी 5 वर्षीय मुस्कान खातुन र सोही ठाउँ बस्ने मोहागुल्ला इरानकी छोरी 3 वर्षीय जयमन राई इनारियाको पानीमा डुबेर मृत्यु भएको जानकारी प्राप्त भएको छ। उनीहरू खेल्ने क्रममा घरबाट 150 मिटर टाढा रहेको माछा पोखरीमा डुबेर मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको हो। त्यस्तै रूपन्देहीकै समरीमाई गाउँपालिका 5 दुबे थमियामा बस्ने रोहित चाईकी छोरी 3 वर्षीय सिर्जना चाई सोही ठाउँ स्थित तिनाउ नदीमा मृत अवस्थामा फेला परेकी छिन्। बुबा आमा खेतमा गएका बेला उनको नदीमा डुबेर मृत्यु भएको अवस्थामा उनको शव फेला परेको प्रहरीले बताएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला दहनसहित युवा सङ्घद्वारा विरोध प्रदर्शन भएको छ। नेकपा एमाले निकट राष्ट्रिय युवा सङ्घ नेपालले देशलाई श्रीलङ्काको बाटोमा लैजान लागेको भन्दै सरकार विरुद्ध प्रदर्शन गरेको छ। प्रदर्शनमा हतियारको खेलौना, श्रीलङ्काको मेलमा गठबन्धनको उपहार, महँगी र भ्रष्टाचार जस्ता सरकार विरोधी नारा लगाइएका थिए। प्रदर्शनमा सङ्घका कार्यकर्ताले प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला दहन पनि गरेका हुन्। हतियार किन्ने निर्णय नरोकेसम्म आन्दोलन निरन्तर लैजाने अध्यक्ष किरण पौडेलले जानकारी दिएका छन् भने प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा एमाले निकट युवा सङ्घले भीषण प्रदर्शन गरेको छ। दर्शकबिन, यसैबीच यता गण्डकी प्रदेशमा रहेका वा बाहिरबाट भित्रिने सवारी साधनहरूलाई ट्राफिक प्रहरीले 24 घन्टे पुर्जीमा अधिकतम 5000 रुपियाँसम्म जरिमाना तिराउने भएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका अनुसार प्रदेशभित्रका सम्पूर्ण जिल्ला ट्राफिक प्रहरी कार्यालयहरूमा प्रयोगमा ल्याइएको 24 घण्टा पुर्जीमा अधिकतम 5000 रुपियाँसम्म जरिमाना गर्न पाउने भन्ने कानुनी प्रावधान अनुसार सवारीलाई कडाई गर्न लागि जानकारी प्राप्त भएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी निरीक्षक प्रकाश शाहका अनुसार 5000 रुपियाँ जरिमाना हुने अवस्थाको बारेमा सवारीका चालक तथा सञ्चालकलाई जानकारी गराउने अभियान चलिरहेको बताएका छन्। अभियानको क्रममा निर्धारित भाडाभन्दा बढी भाडा लिई सवारी चलाएको, सवारी दर्ता नगरी चलाएको, बाटो इजाजत नलिई सार्वजनिक सवारी सेवा सञ्चालन गरेको, दुर्घटनामा परेको सवारी तथा यात्रीको हानि गरेको तथा सम्पर्कमा नआएको सवारी, आगमनमा बाधा गरेको, सामान्य रूपमा परिवर्तन गरेको तथा कालो स्टिकर लगाएको, विदेशमा दर्ता भएको सवारी अनुमति नलिई चलाएको र यातायात सेवालाई पञ्जीकरण नगरेको अवस्थामा ट्राफिक प्रहरीले 5000 रुपियाँसम्म जरिमाना गराउने सन्देश बाँडिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता काङ्ग्रेसलाई खच्चडको संज्ञा दिँदै डाक्टर बाबुराम भट्टराईले हाम्रो सहकार्य नहुने उनले ठोकुवा गरेका छन्। जनता समाजवादी पार्टी जसपा सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सत्तारूढ दल नेपाली काङ्ग्रेसलाई खच्चडको संज्ञा दिँदै अब सहकार्य नहुने बताएका हुन्। जसपा अध्यक्ष उपेन्द्र यादवसँग अलग हुने सहमतिपछि आफूपक्षीय भेलामा प्रस्तुत गरेको दस्तावेजमा कम्युनिस्टलाई पाखण्डीको संज्ञा दिँदै उनले वैचारिक दृष्टिकोणले नेपाली काङ्ग्रेस उदारवादी, पुँजीवादी, संसदीय लोकतान्त्रिक धारणाको नेतृत्व गर्ने दल हो। दस्तावेजमा जसले यसले प्रजातान्त्रिक समाजवाद लेख्ने गर्दछ, तर उसको नीति, कार्यक्रम र व्यवहारमा समाजवाद अहिलेसम्म कहीँ कतै देखिएको छैन।